जिब्रोमा लगाम। जिब्रोको धेरै महत्त्व छ मानव जीवनमा। जिब्रोका दुई काम छन्, एउटा स्वादसँग सम्बन्धित, अर्को बोलीसँग सम्बन्धित। जिब्रोले स्वाद थाहा पाउँछ। स्वाद मिठो भयो भने धेरै खाइन्छ, धेरै खाइयो भने पेट बिग्रन्छ। जिब्रोले राम्रा शब्द निकाल्छ, नराम्रा शब्द पनि निकाल्छ। राम्रो शब्द निकाल्यो भने त्यसको प्रभाव राम्रो हुन्छ, नराम्रा शब्द निकाल्यो भने त्यसको प्रभाव नराम्रो पर्छ। त्यही भएर जिब्रोमा लगाम लगाउनुपर्छ। जिब्रोमा लगाम कसरी लगाउने? भक्तपुर लोकन्थलीको युनिक स्कुलमा पनि 5 दिने शिविर थियो। यहाँ बालबालिका धेरै थिए। त्यहाँ जिब्रोमा लगाम लगाउने तरिका योगी सोमराजले सिकाए। उनले खानपिन शैली सिकाए। सोमराजको तर्कमा विदेशीले स्याउ बनाउँछ, फलाउँदैन। आज काँक्रो सानो छ, सुई लगाइदियो भोलि ठुलो हुन्छ। काँक्रोमा लगाइदिने गरिएको अक्सिटोसी सुईले उत्तेजना बढाउने हो। प्री ऱ्याडिकल हुन्छ त्यसमा। प्री ऱ्याडिकल भनेको विष हो। हामी त्यही खाइदिन्छौँ, संसार विषमय बन्यो। यही अवस्था रहे मान्छेको जीवनमा भुइँचालो आउँछ, रोग प्रतिरोधात्मक शक्ति घटेर जान्छ अनि ऋषिमुनिले गरेकै ठिक भन्ने दिन आउँछ। अहिले नै देखिसकेको छ। पहिला सिस्नो र मकैको खोले गरिबको चुलोमा पाक्थ्यो, अहिले धनीको थालमा त्यही देखिन्छ। सुपर मार्केटमा सिस्नोको धुलो छ भन्दै खोज्न जानु परेको छ। कारण के हो? जे हाम्रा ऋषिमुनिले गरेकै कुरा राम्रो रहेछ भनेर। ऋषिमुनिले भनेका थिए, हे मानव, तिमी जहाँ जन्मेका छौ तिमीलाई चाहिने कुरा त्यही दिएको छ है। तिमीलाई चाहिने औषधि त्यही छ। चाइनाको खाएर, बेलायतको खाएर, अमेरिकाको खाएर तिमीलाई हुँदैन, हावापानी मिल्दैन। हावापानी अनुसारको शरीर बनेको हुन्छ। त्यही भएर बाहिरी नक्कल गर्नु हुँदैन। विदेशीले बनाइदिएको वस्तुले हाम्रो शरीरलाई ठिक नहुन सक्छ। तिम्रो शरीरले खाएको हावापानी विदेशमा फलेको चिजले खाएको हुँदैन, उसले अर्कै हावापानी खाएको हुन्छ। त्यही भएर तिम्रो शरीरलाई फिट गर्दैन। त्यही भएर तिमी जुन ठाउँमा छौ त्यही ठाउँमा फलेको खाऊ। हाम्रा सामान हामीले चिनेनौँ, हाम्रो हो भन्न जानेनौँ। विदेशीले चिन्छन्, हामीबाटै लगेर हाम्रो हो भनिदिन्छन्। संसारका सबै रोग पेटमा आश्रित छ, मलमा आश्रित छ। कब्जियत भनेको कब्जा गर्नु हो, यस्तै पेटमा कब्जा गर्छ। खानपिन कन्ट्रोल गर्नुहोस्, ठुस ठुस हुने गरी खानु हुँदैन। पाचन प्रक्रियामा प्रत्येक अङ्गको उत्तिकै भूमिका हुन्छ। प्याङ्क्रियाज मात्र होइन, खाँदा मुखबाट सुरु हुन्छ पाचन प्रक्रिया। कति चपायौँ र र्यालसँग कति निल्यौँ भन्नेबाट पाचन प्रक्रिया सुरु हुन्छ। अनि भोजन आमाशयमा पुग्छ, टुक्रिन्छ, भिटामिन मिनरल्स बन्छ। काम नलाग्ने वस्तुलाई सानो आन्द्रा ठुलो आन्द्रा हुँदै फालिदिने हो। लामो प्रक्रिया छ। खाना धेरै खानुभयो भने खाली ठाउँ रहँदैन, खाली ठाउँ रहेन भने काम गर्ने ठाउँ हुँदैन। अनि अजीर्ण, एक भाग पानीको लागि एक भाग हावाको लागि छाड्नुपर्छ। खानु ठुलो होइन, पचाउनु ठुलो हो। गोहीले चाहिँ खाएर 7 दिन खाँदैन, नपची खाँदैन। भोको गोहीले मान्छे खाइदिन्छ, अघाएको गोहीले मान्छे छेउमा गए पनि वास्ता गर्दैन। हाम्रो त्यति पनि बुद्धि छैन। समस्या छ हामीमा, चर्मरोग छ भने पेटकै समस्याले हो। आइसक्रिम नखाउँ पेटको लागि, यसमा वैज्ञानिक कारण छ। पेटको तापक्रम 37 डिग्री हो। आइसक्रिम माइनस तापक्रममा बन्छ। जिब्रोको स्वादको लागि खाइदिनुहुन्छ तपाईँ, पेटले स्वीकार गर्न सक्दैन यो। 37 डिग्रीमा जमाउनै पर्छ। बढी चिसो भए पनि यसलाई सेलाउने बनाएर 37 डिग्रीमै झार्नुपर्छ। झार्न दुःख भएन पेटलाई, झार्न दुःख भएन पेटलाई। 24 घन्टा काम लगाइरहने, कति दुःख दिनु पेटलाई। त्यही भएर जिब्रोलाई लगाम लगाउनु, स्वादको लागि नखानुहोस्। जिब्रो नियन्त्रणमा राख्नुहोस्। जसको जिब्रो नियन्त्रणमा छ उसको जीवन नियन्त्रणमा हुन्छ। होइन आज खाइदिन्छु यसो भन्नुभयो भने तपाईँ बिग्रिनु भयो। पिज्जा बर्गर खुब चलेको छ, बजार विस्तार भएको छ, अर्डर गरेपछि घरमै पुर्याउन आउँदा रहेछन्। मैदा छाड्नुहोस्, छाड्न सकिन्छ। जीवन छाड्नुहोस्, छाड्नुपर्छ एक दिन। खानेकुरा छाड्न के गाह्रो पो र। हाम्रो शारीरिक बनावट शाकाहारी हो, तर हामी मासु खान्छौँ, त्यो पनि प्रोटिनका लागि भन्दै खान्छौँ। मासुमा 18% प्रोटिन हुन्छ, मासुमा भन्दा बढी प्रोटिन अरूमा हुन्छ। हात्तीले अन्डा खाँदैन, गैँडाले मासु खाँदैन। सबैभन्दा स्टामिना बढी भएको जनावर हो घोडा, घोडाले मासु खाँदैन। मान्छेले बोको बलियो हुन्छ भनेर मकै भटमास खुवाउँछ, अनि आफू बलियो हुन्छ भनेर बोकै खाइदिन्छौँ। मूर्ख त मूर्खै हो हामी। बोको बलियो हुन्छ भनेर मकै खुवाउने, भटमास खुवाउने। मासुमा भन्दा बढी प्रोटिन भटमासमा हुन्छ, अनि प्रोटिनको लागि भटमास खाए भएन। खाँदैनौँ हामी, किनभने हामी जिब्रोको स्वादको लागि खान्छौँ। दसैँमा बाख्रा मार्नुपर्ने, मान्छे मऱ्यो भने भूत आउँछु रे, तर्साउँछ रे, अनि बाख्रा मारेर चाहिँ खोपामा राख्नुपर्ने, फ्रिजमा राख्नुपर्ने, त्यसले चाहिँ तर्साउँदैन। मरेको मान्छेले तर्साउँछ रे। एक दिन मलामी गयो भने 3 दिन सुत्दैन डराएर। कहाँ हङ्स उडेको मान्छेले चाहिँ तर्साउने, अनि पेटमै भएको बाख्राले तर्साउँदैन। क्या तर्क मान्छेका। आफूलाई राम्रो लागे संस्कार, नराम्रो लागे विकृति। हामी जीवजन्तुबाट सिकौँ। योग आसन पनि जनावरबाट सिकेर गरिएको हो। कुकुरले खाना पचेन भने कपालभाती गर्छ, कपालभाती कुकुरबाट लिएको हो। हामीलाई भगवान्ले बनाए तर सिकाएनन्। मांसाहारीका 10 लक्षण हुन्छ। मांसाहारीका ती कुनै लक्षणसँग पनि मिल्दैन मान्छे। मांसाहारी जन्मदा आँखा बन्द हुन्छ, मान्छेको खुल्लै हुन्छ। मांसाहारीको नङ्ग्रा हुन्छन्, हाम्रा हुँदैनन्। मांसाहारीका दाँत तलमाथि हुन्छन्, हाम्रा मिलेका हुन्छन्। मान्छेले पानी पिउन सक्छ, मांसाहारी पिउन सक्दैन, चाट्छ मात्रै। सिंह, कुकुर, बाघले पानी पिउन सक्दैन। मान्छेको पसिना आउँछ, मांसाहारी जीवको आउँदैन। मान्छेको आन्द्रा 22 फिट हुन्छ, मांसाहारीको 6-7 फिट हुन्छ। We are pure vegetarian अलिकति पुर्खाले सिकाए। अब छाड्ने कोसिस गरौँ। सक्नेले छाड्ने अभ्यास गर्नुहोस्। सजिलो छ तरिका, चाहे सकिन्छ। हप्तामा खानुहुन्थ्यो भने 2 हप्तामा खानुहोस्, त्यसपछि 1 महिनामा खानुहोस्, 6 महिनामा खानुहोस्, 1 वर्षमा खानुहोस्, अनि छाडिदिनुहोस्। राम्रो कुरा मात्रै खाने, राम्रो कुरा लिने, झिङ्गा जस्तो होइन, माउरी जस्तो होइन। कमिलो लटपटिएर मर्छ। माउरीले फुलको रस खान्छ तर फुर्र उडेर जान्छ। शास्त्रले भन्छ भोग गर, कर्म गर, तर लिप्त नबन। जाऊ, त्यागपूर्वक जाऊ। पेट बिग्रियो भनेर मैले भनेको, अन्यथा नलिनुहोला। हरेक दिन 2 घन्टा योगीसँगको बसाइ खुब रमाइलो भयो। भनेका पालन गर्न सके स्वास्थ्यलाई खराब गर्दै गर्दैन। जिब्रोलाई जस्तो बानी पर्यो त्यस्तै हुन्छ भन्ने मेरो आफ्नै अनुभव छ। बुवाले सधैँ मिठो मात्रै होइन, तितो तररो पनि खानुपर्छ भन्नुहुन्थ्यो। मैले अभ्यास गरेँ। पहिला मलाई चिया गुलियो बनाएर खानु पर्थ्यो। चिनी कम भयो भने घरमा थपेर खाइदिन्थेँ। कान्तिपुर क्यान्टिनको साउजी अलि लोभी थिए। चिनी जोगाउने नियतले कम चिनी राख्थे चियामा। एक दिन त ठिकै छ, सधैँ कम चिनी हाल्दा मलाई झनक्क रिस उठ्थ्यो। अचेल म चिनी नराखी चिया खान्छु, त्यही मिठो लाग्छ। बानी पारेर जिब्रोलाई नियन्त्रण गर्न सकिने रहेछ। केही छाड्ने कोसिस गरेँ, मैदा छाडिदिएँ। आइसक्रिम त्यति खाइँदैन थियो, छाडे बराबर भयो। अब कहिले नखाने बाचा गरियो। मासु चाहिँ छाड्ने कोसिसै गरिएन, किनभने 2-3 दिन खाएन भने खाउँ खाउँ लागिहाल्छ। राजधानीमा कसरी स्वस्थ मासु खुवाउने भनेर काठमाडौँ महानगरपालिकाले एउटा गोष्ठी गरेको थियो। त्यो गोष्ठीमा मासुको महत्त्वबारे प्रकाश पारेका थिए पशुपक्षी विकास विभागका महानिर्देशक डाक्टर केशव प्रसाद प्रेमीले। अध्ययनहरूले देखाएको छ मासु पौष्टिक आहारको स्रोत हो। प्रोटिन वनस्पतिबाट पनि पाइन्छ, मासुबाट पनि पाइन्छ। डाक्टर प्रेमीका अनुसार वनस्पतिबाट पाइने प्रोटिनभन्दा मासुजन्य प्रोटिन बढी पचाउन सजिलो हुन्छ। प्रत्येक मानिसको आहारमा मासुको केही भाग हुनैपर्छ, उनी भन्छन्। मासुजन्य प्रोटिनमा एमिनो अम्लहरू हुन्छन् जुन वनस्पति प्रोटिनमा हुँदैन। मासुमा निहित एक आर्जिनिन भन्ने एमिनो अम्लले बोसो कम गर्न मद्दत गर्छ। प्रेमीका अनुसार मानिसको आहार मध्येमा उच्च श्रेणीकोमा मानिन्छ मासु। त्यही भएर बजारमा पाइने तरकारी मध्ये महँगोमा पर्छ यो। मासुको माग उच्च छ, त्यही भएर खसी, राँगा लगायत जनावर मासुका लागि विदेशबाट समेत आउँछ। मासु तथा मासुजन्य पदार्थ वर्षमा अर्बौँ खर्च हुने गरेको छ, डाक्टर प्रेमी भन्छन्। विश्वभर मासुको माग बढ्दै गएको छ। प्रेमीका अनुसार हरेक दिनको भोजनमा 12 ग्राम मासुजन्य पदार्थ हुनुपर्छ, अनि त्यो स्वास्थ्यवर्धक हुन्छ। मासु स्वास्थ्यको लागि पौष्टिक खुराक भए पनि स्वास्थ्य भएन भने रोगको कारक मासु नै बन्छ। फेरि हाम्रो देशमा फैलने सरुवा रोगमध्ये 75% अस्वस्थ मासु र जनावरबाट सर्ने प्रेमी बताउँछन्। शाकाहारीका कुरा सुन्दा शाकाहारीकै कुरा ठिक, मांसाहारीका कुरा सुन्दा मांसाहारीकै कुरा ठिक। प्रेमीका कुरा सुनेपछि झन् मासु खाउँ खाउँ पो लाग्यो मलाई। मेरो विचारमा पशु वध गर्नु राम्रो होइन, सके मासु छाडेकै राम्रो, सक्नेले छाड्नुहोस्। मैले त यो पुस्तक लेख्ने बेलासम्म छाड्न सकेको छैन, छाड्ने कोसिस पनि गरेको छैन। हामी सानामा प्रवचन सुन्न खुब जान्थ्यौँ। जिब्रोको बयान हजार मुख भएका ब्रह्माजीले त सक्दैनन् झन् हामी के सक्नु भन्थे पण्डित। पण्डितको कुरा खुब खत परिरहेको छ अहिले। प्रवचनले पनि मस्तिष्कको ढोका खोलिदिन्छ, अवचेतन मनलाई खोतलिदिन्छ। हामीलाई थाहै भएको हो नि, कुनै कुरा मिठो छैन भने हामी खानै खोज्दैनौँ, तर बिरामी भएका छौँ भने जस्तै नमिठो औषधि पनि खाइदिन्छौँ। खानेकुरा पनि त्यस्तै हो, भोक लागेको छ भने जस्तै नमिठो भए पनि खाइन्छ। हामी सानामा खानै मान्दैनथ्यौँ। खाना खुवाउन आमा भोक मिठो कि भोजन मिठो भनेर खै कसलाई सोधेको प्रसङ्ग सुनाउनुहुन्थ्यो। जिब्रोले तितो मिठो गुलियो थाहा पाउँछ, तर त्यसले शरीरलाई असल गर्छ वा खराब गर्छ भनेर थाहा पाउँदैन। जिब्रोको दोस्रो काम हो बोली। हाम्रो भावना, विचार, इच्छा र दुःख सुख खुसी सब बोलीबाट व्यक्त गर्ने हो। रिस उठ्यो भने कटु वचन बोलिन्छ, आनन्द र सुख बेला मिठो वचन बोल्छ। कसैलाई नराम्रो वचन बोल्यो भने त्यसको उत्तर पनि नराम्रै आउँछ, कसैलाई राम्रो वचन बोल्यो भने त्यसको उत्तर राम्रै आउँछ। जिब्रोको गरिमा बोलीले निर्धारण गर्ने हो। रिसाएको मानिससँग पनि नराम्ररी बोलिदियो भने त्यसको रिसमा कमी आउँछ। ठुलो स्वरमा नबोल्नुहोस्। जिब्रोले निकाल्ने शब्द हो। शब्द कति शक्तिशाली हुन्छ भन्ने तपाईँ हामीले अनुभव गरेकै छौँ। शब्द बलियो हतियार होस्। हतियार राम्रोसँग प्रयोग गरे धेरै काम बन्छ। राम्रोसँग प्रयोग गर्न जानेन भने आफैलाई काट्छ। शब्दको हतियारले आफ्नो भलाइ हुन्छ, अरूको पनि भलाइ हुन्छ।